यहाँ हामी छक्क्यौँ। नेपालीको सबभन्दा ठुलो समस्या भनेको डबल स्ट्यान्डर्ड हो। यो भन्छ एउटा, गर्छ अर्कै। अब कुलमानलाई यति त थाहा रहन्छ उनी पार्टीका सदस्य हुन् कि होइनन्, त्यति नै थाहा रहन्छ। खुल्लम खुल्ला एउटा पार्टीको नेता छन्, म त्यो पार्टीको सदस्य छैन भन्छन्। पदमा केन्द्रित भयो नेपालको राजनीति, विषयमा जोडिनु पर्यो, मुद्दामा जोडिनु पर्यो। नेपालको राजनीति मुद्दा केन्द्रित हुनु पर्यो। नेपालीहरूमाथि अहिले नै भर गरिहाल्ने र उत्तेजित भइहाल्नुपर्ने स्थिति। उनीहरूमाथि चाहिँ मान्छेको अपेक्षा पनि छ र आरोप पनि छ। जस्तो अहिले यो कुलमान, अर्को त्यो बब्लु, त्यो न अर्को त्यो जगदीश खरेल इत्यादिको कुरा गरे नि त। अब कुलमानलाई यति त थाहा रहन्छ उनी पार्टीका सदस्य हुन् कि होइनन्, त्यति नै थाहा रहन्छ।
अहिलेसम्म छैन भन्छन्, फेरि पनि यता रास्वपामा आइसके हेर्दा चाहिँ
अब त्योभन्दा मान्छेलाई पुलिस बनाउने कायदा अर्को के भने यिनीहरू यस्तै हुन् कि अब कुलमान एउटा कर्मचारी हुन्, अब यिनीहरूले दुर्व्यवहार गरेको हुनाले अब के अरे हिलोमा हानेको कुकुर टाङमाथि पऱ्यो भने जस्तो हो।
यो चाहिँ के हो, किन यस्तो भनिरहेको छन् कुलमानले?
अब उही जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो। यत्रो जनयुद्ध लडेर आएका, 14 वर्ष जेल बसेका त यस्ता निस्कियो भने अब कुलमानबाट हामीले के आशा गर्ने हो र? त्यो बेकारको कुरा हो।
तर उनीहरू भन्छन् नि, यो हजुरले भनेका वाक्य मैले उनीहरूले ब्याजसहित खान खोजेँ, तर हामी यसो जेल नबसी केही गर्न आएका सुशासनको लागि भन्छन् नि त। फेरि उनीहरू चाहिँ
सुशासनको लक्षणै आएन नि त। खुल्लम खुल्ला एउटा पार्टीको नेता छन्, म त्यो पार्टीको सदस्य छैन भन्छन्। सुशासन भनेको के हो त? सुशासन भनेको त सरकारवालासँग जोडिने पद्धतिलाई सुशासन भनिन्छ। अब अहिलेका सरकारवाला भनेका को हुन् त भन्दा नेपाली जनता। अब त्यहाँ जोडिन्छन् कि जोडिँदैन त कुलमान? उनका जनता भनेका उनलाई भोट हाल्नेहरू भए त उनलाई भोट हाल्ने को हुन् त भन्दा उनको दल हो।
एकदम।
उनी भन्छन् म त्यो दलमा आबद्ध नै छैन। अनि कसरी सुशासन भयो त? त्यसरी गर्नु हुँदैन, खुल्लम खुल्ला भन्नुपर्छ। म चाहिँ मेरो दलमा आबद्ध छु, दलीय व्यवस्था हो, अब केही दिनमा म त्यहाँबाट पन्सिन्छु, जबसम्म म यहाँ छु तबसम्म म आफ्नो निष्पक्षता कायम गर्छु भन्नुपर्ने होइन। म छैन भन्ने पुलिस बनाउने दुनियाँलाई, जसको तालुमा आलु फलेको छ बल्ल बल्ल, जो एउटा फिस्टो कर्मचारी हो र रातोरात मन्त्री भएको छ, छोड्छ उसले? त्यो त कल्पनै नगर्नु न। त्यसै कारण हामीहरू रूपान्तरित हुनुपर्छ भन्ने मेरो प्रोग्रामको ध्येय नै त्यस कारण आएको छ क्या। हामीहरू वास्तवमा परिवर्तित मान्छे होइनौँ, हामीमा डेमोक्रेटिक आचरण पनि छैन। कसैले आफूलाई कम्युनिस्ट भनेको छ, तिनीहरू कम्युनिस्ट आचरण गर्दैनन्। काङ्ग्रेसकै भनौँ न, अब सबभन्दा पुरानो पार्टी को त त्यो हाल्छ। त्यहाँ हेर्नु त ल, भित्र न वरीयता हुन्छ, न योग्यता हुन्छ, न विज्ञता हुन्छ। एउटा महाधिवेशन चुनाव अघि गर्ने कि विशेष गर्ने कि नियमित गर्ने कि भन्ने विषयमा उनीहरू 4 महिना जद्दोजहद गर्छन् र पनि निकास पाउँदैन।
भनेपछि डाक्टर साहब, कुलमान रवि बालेन भनिएका जुन मिलेका भन्छन् डाक्टर साहब, यसलाई कसरी हेर्यो डाक्टर साहब? सुरुवातमा तपाईँलाई यो राजनीति कस्तो हुँदैछ?
अनि त्यो त उनीहरूको अब सामूहिक यात्रा भनिदिउँ न उनीहरूलाई, तर गठबन्धन, गठजोड, गठन, पुनर्गठन, विघटन यो त दलीय व्यवस्था भइ नै रहन्छ। उनीहरूमाथि चाहिँ मान्छेको अपेक्षा पनि छ र आरोप पनि छ। जस्तो अहिले यो कुलमान, अर्को त्यो बब्लु, त्यो न अर्को त्यो जगदीश खरेल इत्यादिको कुरा गरे नि त। यिनीहरू चाहिँ स्वतन्त्र मान्छे भनेर त्यहाँ लगिएको थियो होइन, तर उनीहरूको संलग्नता चाहिँ रास्वपामा देखियो। भनेपछि कतिले के भने यो सरकार भनेको चाहिँ अब कतिले जस्तो भरत दाहाल इत्यादिले चाहिँ यो लुसिफरको सरकार होदेखि बारबराको सरकार होसम्म पनि भन्दै गरेको हामी सुन्थ्यौँ। कतिपयले चाहिँ यो रास्वपाको डमी सरकार हो भनेको थिए। हो, त्यो कुरा ठ्याक्कै म्याच खायो अहिले। भनेपछि डमी सरकार चलाउने अनि डमी मान्छेहरूलाई इकट्ठा गरेर दलहरूलाई चाहिँ निस्तेज गराउने ग्रान्ड डिजाइन अन्तर्गत यो सब भइराखेको चाहिँ देखिन्छ। यसो भन्नु जरुरी छैन, खुलो खुला आयो भइगयो नि त। यो कुरा हो, यो भयो, हामी यो गर्न चाहन्छौँ भने भइगयो त। त्यो नभन्नुबाट नै यस्तो कुरा उत्पन्न भएको छ। जस्तो यो जेनजी आन्दोलनको सन्दर्भमा नि यही हो, खुलमखुला भन्दै भइगयो नि त। तर उनीहरू त्यो कुरा भन्न सक्दैनन्, किनभने उनीहरूलाई माध्यम बनाएर जुन क्षति भएको छ इतिहासले उनीहरूलाई कहिले पनि माफ दिन सक्दैन। ओलीलाई कारवाही गर, न्यायाधीशहरूलाई कारवाही गर, तर संरचना जलाउने कुरा हेर त, ऊ तल मन्त्री आवास जलाइयो, सर्वोच्च जलाइयो, मिन बहादुरको त स्वतः चढ नै भयो।
भालबेटी
तर के भयो त यहाँ भन्दाखेरि हामी किन चाहिँ यो चन्द्र ढकालको के अरे पारीको संरचना चन्द्रागिरी केवलकार किन जलाएको भन्दै हिँड्थ्यौँ।
चन्द्रागिरी केवलखार
भित्रभित्र त्यही चन्द्र ढकालको छोरो रासोपालाई चाहिँ लेबी तिर्दो रहेछ।
त्यही देखियो अहिले होइन
अब यहाँ कुन जुत्ता अरे त्यो
त लेडिज
जुत्ता बनाउने चाहिँ कारखानाको नाम चाहिँ के अरे त्यो कारखाना त्यो जुत्ता लाएर आन्दोलन गर्न जानेको चाहिँ खुट्टै काटियो।
हो।
त्यो जुत्ता उत्पादन गर्नेलाई चाहिँ फेरि ऊ पनि भित्रभित्र लेबी तिर्दो रहेछ। भने त लुसिफर त धेरै रहेछन् नि त यहाँ। यहाँ हामी छक्क्यौँ। त्यसपछि म भन्न थालेँ मिनबहादुरको कुरा पनि अब गर्न छोडिदिउँ कि क्या हो, भित्रभित्र बाबुले पनि लेबी तिरिरहेको कि। नेपाली यस्तो भयो क्या। त्यसकारण नेपालीको सबभन्दा ठुलो समस्या भनेको डबल स्ट्यान्डर्ड हो। यो भन्छ एउटा गर्छ अर्कै। कुलमानको कुरा पनि त्यही हो, अरू मानवहरूको कुरा पनि त्यही हो।
तर रवि लामिछाने नखुबाट आइसकेपछि जुन रातारात यसरी मिलन भएको देखियो यिनीहरूको, यो चाहिँ सम्भव कसरी यिनीहरू आफैले गर्न सकिरहेको छ यो राजनीति मिलन, बालन रवि कुलमान मिल्न सक्नु भनेको?
होइन, यो त अब हिजो ओली र प्रचण्ड पनि मिल्थे नि त होइन, एकअर्कालाई उनीहरू निषेध गर्थे, गाली गर्थे। काङ्ग्रेसलाई झन् कति गाली गर्थे कम्युनिस्टहरूले। होल हिस्ट्रीमा उनीहरूको दर्शन नै काङ्ग्रेस विरुद्ध हो। पछि उनीहरू नै चाहिँ मिलेर आए, यिनीहरू पनि मिलेर आए। अब यो चाहिँ त्यत्रो प्रहारको केन्द्रित विषय हो भन्ने लाग्दैनलाई मात्रै प्राविधिक रूपमा मैले चाहिँ उत्तर दिएको। तर अब नयाँ शक्ति भन्ने कुरा भइरहेछ होइन, नयाँ शक्तिहरूलाई चाहिँ आकार दिनु पऱ्यो नि त। त्यो आकार दिने क्रममा तीन शक्तिहरू एक ठाउँमा आइराखेका छन्। अब यसमा अनेक छ, दबाब छ, के के जाति छ भन्ने कुरा पनि छँदैछ। अब हर्क साम्पाङले चाहिँ अलिकति कुरा भनेका छन् त्यसमा होइन, यिनीहरू चाहिँ राष्ट्रको चाहिँ तन्तुमाथि नै प्रहार गर्ने विदेशी चलखेल र स्वार्थबाट उत्प्रेरित तत्त्वहरू हुन्, मैले यो कुरा प्रत्यक्ष देखेँ भन्छन्। हर्क एमसिसी त त्यो कुरा छोडिदिउँ न, एमसिसी भन्ने कुरा यिनीहरूले गराएर त्यो त बिल्कुलै अपरिपक्व कुरा हो नि।
एमसिसीको नाम लिएर पनि भन्छन् उनले।
एमसिसी यिनीहरूले गराएर जमालाई थाहा छ नि, एमसिसी कसले गरायो एमसिसी भन्नु त?
माओवादी धेरै कुरा गरिसके यो विषयमा।
बस धेरै कुरा गरिसक्यो। यो माओवादीभन्दा अरूले गरेकै होइन। सबभन्दा ठुलो विरोधी फेरि को छ? त्यही यस्तो विरोधाभास कुरा भयो नि त यहाँ त। त्यस कारण डबल स्ट्यान्डर्ड छ क्या नेपाली। सुदन किराँतीले भनेकै छ, राति राति रक्तचन्दन, दिउँसो दिउँसो माओवादी। अब त्यस्तो पार्टी त्यस्तो हुनु भनेपछि त यस्ताबाट तपाईँ के नयाँ कुरा अहिले अपेक्षा गर्नु, त्यो बेकार कुरा हो। तर हामीले चाहिँ त्यसो भन्दैमा कसैलाई खसाउने, काल्पनिक कुरा गर्ने, आरोपित गर्ने, यो चाहिँ हामीले काम गर्नु हुँदैन। जस्तो भारतको भ्रमणबाट तपाईँले थाल्नु भएको थियो, त्यसलाई चाहिँ कता हो कता बनाउन आवश्यक छैन। फेरि त्यो अर्थको कुरै होइन, त्यहाँबाट त्यस्तो हुँदै हुँदैन पनि भनिरहनु आवश्यक छैन।
त्यो पनि
किनभने मैले भनिहालेँ नि त, रञ्जित रेले नै अब गृहमन्त्रीले आइजी कसलाई बनायो भनेर जब एउटा सहसचिव सरहको कर्मचारीलाई सोध्दै हिँड्ने हो। तर बाबुरामले पहिल्यै भनेको छ यो देशको सत्ताको साँचो चाहिँ बाहिर रहेछ।
हो भनेकै छ।
यसमा के नयाँ कुरा छ यहाँ? के नयाँ कुरा छ, के ठुलो कुरा छ? यो आम कुरा हो र चलन चल्तीको कुरा हो।
भनेपछि यी तीन शक्ति रवि रास्वपा मिलिरहेछन् डाक्टर साहब, यसबाट आशा गर्ने ठाउँ सुध्रिँदै गयो भने हुन सक्ने सम्भावना छ। उनीहरूको भनाइ त अब हामी एक हिसाबमा दुई तिहाई ल्याउँछौँ, प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म हामीले मान्छे तोक्न थालिसक्यौँ भन्ने जनतामा एक किसिमको माहौल क्रिएसन आइरहेको छ डाक्टर साहब। यो लहर कस्तो देखिन्छ अबको देशको लागि?
अब त्यो चाहिँ उनीहरूको कुरा हो, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर मेरो भनाइ चाहिँ के हुन्छ भने पदमा केन्द्रित भयो नेपालको राजनीति। मैले देख्दाखेरि त्यो महत्त्वको कुरा होइन, विषयमा जोडिनु पर्यो, मुद्दामा जोडिनु पर्यो। नेपालको राजनीति मुद्दा केन्द्रित हुनु पर्यो, यहाँ चाहिँ पद केन्द्रित भयो। त्यो गर्ने बित्तिकै अब के भयो भन्दा जहिले अहिले तपाईँ देखिरहनु भएको छ नि, जति पनि हात्ती हौवाहरू छन् ती जम्मै रास्वपा भनेर मलाई त लाज लाग्छ क्या त्यो सुन्दा पनि। रास्वपामा जोडिनु पर्ने मान्छे त बरु हामीहरूले थियो, हामी त नन पार्टी थियौँ नि त। नयाँ पार्टी हाम्रो लागि एउटा गन्तव्य हुन सक्थ्यो, तर अहिले हारालुची देख्दाखेरि मलाई लाज हुन थाल्यो क्या। त्यस कारण यो लजाउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन, त्यति बढी निर्लज्ज पनि हुनु हुँदैन क्या नेपालीहरू। दलैमा आबद्ध हुनुपर्छ, पदै खानुपर्छ भन्ने के छ?
त्यो बिना पनि देशको सेवा गर्न सकिँदैन। मेरो चाहिँ कित्ता त्यो हो। अब यी अब के भनेर दौडिन्छ नि, मलाई यस्तो लाज लाग्छ मलाई यो रास्वपाको पछाडि मान्छे दौडिएको देख्दा, मूल्य मान्यता सबै छोडेर क्या, त्यो मैले देख्दा
जेनजी पछि रास्वपा अब रवि पनि निस्किहाले, अब यो साँच्चै पार्टी हुन्छ केही गरौँ भनेर लागेका हुन् त डाक्टर साहब।
होइन। अब त्यो ठिकै छ, तर लज्जा अलिकति त्यसको कुनै न कुनै लक्ष्मण रेखा त हुन्छ होला नि त। जस्तो तपाईँ कसैलाई मैले गुणगान गाउनु पर्यो त्यसको सीमा, कसैलाई मैले भत्सना गर्नु पर्यो त्यसको पनि सीमा, त्यसको आधिकारिकता, त्यसको औचित्य केही पनि हुनु हुँदैन। त्यसो भने यी यहाँ जस्तो फलानु विदेशी दलाल हो भने काङ्ग्रेस भने विदेशी दलाल हो भन्थ्यो, माओवादी भनेको विदेशी दलाल हो भन्थ्यो। भारतमा बसेर चाहिँ माओवादीले जनयुद्ध गरेको हुनाले ऊमाथि आशंका गर्न पाइयो, तर लडेका मान्छेहरू त नेपाली थिए नि त। त्यहाँ बेकारमा तिनीहरू चाहिँ यिनीहरूले भने जस्तो कुनै एउटा नेताले भनेको भनेर त्यति बेला भन्थे, यो माओवादीमा रगत बगाउनु र रजस्वला भएको महिलाले रगत बगाउनु एउटै हो भन्थ्यो अरे कि एउटा नेता। पछि माओवादीको रोजा मन्त्री र नेता उही भयो, त्यो अहिले पनि नेतै छ। अब यो त निर्लज्जताको पराकाष्ठा हो नि त। अब यही माओवादी यस्तो हो, रास्वपा उस्तो हो भन्नु अनि त्यसैको झोला बोकेर हिँड्नु भने के हो? मलाई चाहिँ लाज हुन्छ, म त्यो भन्न पनि सक्दिनँ, म त्यो गर्न पनि सक्दिनँ। त्यसकारण मेरो भनाइ के छ भने गुण र दोषको आधारमा चिजलाई हामीले भन्नु, आफ्नै भए पनि तपाईँ त जथाभावी भनेर हिँड्नु हुँदो रहेछ, मैले भनिदिनु पर्यो।
त्यही त, रास्वपामै कुरा गर्दा बिचमा बालेन शाह आए, उनी त महानगरका प्रमुख हुन्, उनको बारेमा धेरै बहस गरिए, कामको बारेमा भ्रष्टाचार गरेनन्, जे होस् एउटा आयो है मान्छे भन्ने कुरा हामीले पनि कुरो उठाइरहेको छ तपाईँ भएर कुलमानको कुरा, बत्तीका कुरादेखि आयो। अहिले यिनीहरू मिल्दा एउटा नेपाली जनता 77 जिल्लाको कुरा हेर्दाखेरि केही गर्छन् कि क्या भने आशा बलेको देखिन्छ भन्छन् बाहिर, के लाग्छ?
होइन, गरौँ न, आशावादीहरूलाई आशा गर्न पाइयो, तर हाम्रो चाहिँ म के हो लाइन अफ एक्सन भने नेपालीहरूमाथि अहिले नै भर गरिहाल्ने र उत्तेजित भइहाल्नुपर्ने स्थिति छैन। अघि पनि मैले भने जेठा मामाको त्यो गति, कान्छा मामाको भाङ्राको धोती, त्यत्रो जनयुद्ध लडेर आएको थियो, यस्तो निस्क्यो। 14 वर्ष जेल बसेको केपी ओलीको मुख हेर्नुहोस् त, उनको बोली हेर्नुहोस्, उनको छनौट हेर्नुहोस्, होइन न, अहिले पनि आजै पनि हेर्नु तपाईँ देखिरहनु ल हेर्नु त, त्यो राष्ट्रसभा भनेको त्यो लेभलको मान्छेको लागि हो र?
अहिलेसम्म पनि होइन, राष्ट्रिय सभामा पनि कुरा आइरहेछ उनको नजिकको मान्छेलाई।
त्यो त हामीहरू जस्तो बौद्धिक मान्छेको, सहज तरिकाले पुग्न नसक्ने अल्पसङ्ख्यकको, शहीद परिवारको, शहीद पत्नीको, विज्ञहरूको, विशेषज्ञहरूको लागि होइन त्यो त। त्यो भएन भने अब तपाईँ अब रवि लामिछानेबाट तपाईँ के आशा गर्नुहुन्छ? हाम्रो कामना छ तपाईँहरू यो गल्ती नदोहोऱ्याउनुहोस्। जस्तो रवि लामिछानेकै कुरा गर्दा त्यति बेला चितवनमा चुनाव गर्दाखेरि उनले मासमै भनेका थिए, हामी सुरेन्द्र केसी जस्तो मान्छेलाई लिएर देश चलाउन चाहन्छौँ।
हो भने
अहिले पनि कति 3-4 वर्ष भइसक्यो सुरेन्द्र केसी भएको ठाउँमा आए त रवि लामिछाने।
हजुर जानुभयो नि नखुमा भेट्न त,
होइन, भेट्न त जेलमा भएको बन्दीलाई त भेट्नु परिहाल्यो नि, परेन। मैले रवि लामिछाने भेटेको एउटा बन्दीलाई भेटेको
त्यो भेट्दा मान्छेले साँच्चै अब चाहिँ गयो क्या डाक्टर केसी भन्ने मान्छेले भ्याए भन्न,
होइन, त्यो फेरि तिनीहरूको कुरा भयो। त्यस्तै छन् नेपालीहरू, होइन, त्यो यिनीहरू यस्तै छन्।
अब चाहिँ अघि बढेको डाक्टर केसी सांसद हुन।
जस्तो अघि भन्यो नि त, भारत गयो भारतको दलाल भइहाल्यो, राजालाई भेट्यो राजाको दलाल भइहाल्यो, ओलीलाई भेट्यो ओलीको, त्यस्तो हुन्छ? त्यो त एउटा कर्सी हो, त्यो एउटा सेम्पेथी हो। कोही बन्दी छ, कोही अप्ठ्यारोमा छ, कोही बिरामी छ, अनि सहानुभूति दिन पनि त्यो त नेपालीहरू बुझाइ नै गलत छ नि। म त्योबाट पढ्छु, म त केही पाउला रास्वपा त्यो मलाई त्यति बेर भने सुरेन्द्र केसी रास्वपामा पसे, डिपी अर्याल माला लगाएको, अब एआईले नै बनाइदियो सारा, 5 नम्बर क्षेत्रमा म उम्मेदवार नै भइसकेँ, सारा कुरा भइ नै सक्यो। मेरो भनाइ चाहिँ के हो भने मलाई यो सब देख्दा लज्जाबोध हुन्छ। र मेरो भनाइ के छ भने मूल्याङ्कनको विधि हरेक पार्टीसँग हुनुपर्छ। बौद्धिकहरूको स्थान कहाँ हो त? कसैलाई मौका दिनु पर्यो भने त्यसको कायदा कानुन के हो त? आजसम्म त्यो नभएको हुनाले नै जेनजी विद्रोह भएको हो। जेनजी विद्रोहपछि पनि त्यही हुने हो भनेदेखि अनि जेनजी विद्रोहको औचित्य खोइ त? मलाई चाहिँ त्यो चाहियो। अब यिनीहरू के बुझेर त्यो गर्छन्, किन त्यसो गर्छन्, त्यो म बुझिरहेको छैन।
जस्तै केही गर्न र केही गरिन्छ भने डाक्टर साहब रास्वपामा यसो सरसल्लाह गरेर अघि बढ्दा हुँदैन त डाक्टर साहब अब पनि साँच्चै?
होइन, अब हाम्रो अलिकति अब मैले देख्दाखेरि हाम्रो अब उमेर पनि छैन, किनभने जेनजी भनेको छ। हिजो मैले डाक्टर भगवान कोइरालाको एउटा सुनिरहेको थिएँ, त्यो पनि आपत्तिजनक रहेछ। जो के अरे कमजोर उमेरको हुन्छ, बालबालिका उमेरको हुन्छ, तिनीहरूलाई राजनीतिमा दपेटा दिनु पनि त लतार्नु पनि त्यो गैर कानुनी हुँदो रहेछ। त्यो नयाँ कुरा निकाले चाहिँ हाम्रो डाक्टर भगवान कोइरालाले। त्यसरी पनि हेर्नु न, 14 देखि 27 वर्षको उमेर समूह जेनजी भनिएको हुन्छ।
27 हो।
भनेपछि त आपत्तिजनक रहेछ नि त, इन्टरनेसनल कानुन अनुसार पनि आपत्तिजनक रहेछ नि त। यो पढ्ने बालबालिकालाई, पढ्ने उमेरको बच्चालाई तपाईँ राजनीतिमा लतारेर लिएर आउने सबै आपत्तिजनक छ। अब त्यतातिर कोही पनि केही छलफल गर्दैन, को के हुने, कसले टिकट पाउने, को अहिले नै रास्वपाले अहिले नै भनिसक्यो, डाक्टर साहब तपाईँ बजेट तयार पार्नुहोस् अहिले नै भनेपछि को परराष्ट्र मन्त्री होला, को योजना आयोगमा होला, को कहाँ होला।
हो,
अब यो त त्यसैले मैले भने यो प्रवृत्ति नयाँ नयाँ होइन, यो नयाँ भनेको त नयाँ पात्र आउनु मात्रै नयाँ हुँदैन, नयाँ प्रवृत्ति पनि देखिनु पर्यो। खोइ त नयाँ प्रवृत्ति, पात्र त नयाँ होलान् अनि प्रवृत्ति। आजको समस्या नयाँ पात्र हो कि नयाँ प्रवृत्ति हो त? मेरो विचारमा त आजको समस्या भनेको नयाँ पात्र होइन, नयाँ प्रवृत्ति हो।
प्रवृत्ति हो।
अनि खोइ त अनि यही गरेर चाहिँ यिनीहरूले बहुदललाई बदनाम गरे। यही कारणले त्यो बदनामलाई डढाउन सिंहदरबारमाथि आक्रमण गरियो। न्यायालयको जुन फैसला गर्ने कायदा कानुन थियो त्यसलाई डढाउन सर्वोच्च अदालतमाथि चाहिँ आगजनी गरियो। फेरि त्यही कथा दोहोरियो भने अहिले तपाईँ हेर्नुहोस्, अदालतको चाहिँ न्याय गर्ने तरिका हेर्नुहोस्। अब त्यही प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा अल्झाएर राख्ने हो, अल्झाएर राखी छोड्ने, अनि जतिखेर बल्झाउनु पर्छ ल पेशी चढाउनु भनिदिने। अब प्रचण्ड इन्डियातिर के लागेका थिएनन्, वारेन्ट जारी गर भन्छन्। के को वारेन्ट जारी गर्ने? गर्ने भने अस्ति गर्नु पर्थ्यो नि त। प्रतिनिधि सभा पनि पुनर्स्थापना गरिदिने भने अहिले ठोकिदिने हो, होइन हुँदैन भनिदिने हो। के को पुनर्स्थापना? अब आएर पुनर्स्थापना मैले लेख्दाखेरि त्यो हाम्रो बृहत्तर राष्ट्रिय हितलाई मध्यनजर गर्ने चाहिन्छ होइन, उपयुक्त हुन्छ त्यो।
अब गर्दा हजुरले चाहिन्छ भनेको थियो हजुरले, उपयुक्त हुन्छ।
किन त्यसले मैले तर्क दिएँ नि, त्यसले अहिले तपाईँ भन्नु न, अब खर्च प्रहरीले मात्रै आफूतर्फ 20 अरबको क्लेम गरेको छ उसले खर्च यो चुनावमा। अनि त्यो 20 अरब के का लागि त? अब प्रहरीलाई मात्रै 20 अरब हुने, सेनालाई पनि चाहिने होला, कर्मचारीलाई पनि चाहिने होला, निर्वाचन आयोगलाई पनि चाहिने होला, मतपत्र बनाउनु पर्यो, ब्यालेट बक्स बनाउनु पर्यो, गाडी गुडीको गर्नु पर्यो, सारा गर्नु पर्यो कि परेन? एक कुरा आर्थिक, अर्को कुरा चुनावी हिंसा हुन्छ, हुन्छ नि चुनावी हिंसा त। त्यसपछि समयको कुरा आयो, समय पनि अपव्यय हुन्छ नि त, चुनावमा केन्द्रित हुनु पर्यो जम्मै, हो कि होइन?
एकदमै।
त्यसपछि चौथो र महत्त्वपूर्ण कुरा चाहिँ आउने परिणाम आउँछ कस्तो त परिणाम? फेरि त्यहाँ मान्छे ल चुनावले यस्तो गरिहाल्यो, अब यसो गरौँ भनेर यिनीहरू कुनै हालतमा मान्नेवाला छैनन्। जितेकाहरू हामीले जित्यौँ भन्नेवाला छन्, जसले चाहिँ बजेट बनाउन आदेश दिइ नै सके,
दिइसक्यो। उनीहरू त प्रधानमन्त्रीको लाइन नै गइसक्यो।
गइ नै सके, उनीहरू भन्ने छन्, हारेकाहरू धाँधली भयो भन्नेवाला छन्। अनि समाधान त केही पनि भएन नि त फेरि। त्यस हिसाबले मैले भनेको बेटर रेस्टोरेसन अफ पार्लियामेन्ट नै हुन्छ। तर अब विद्रोहबाट चाहिँ यो पार्लियामेन्ट फालिएको छ, विद्रोहको अवज्ञा पनि गर्नु, त्यहाँ शहीदको रगत परेको छ, फेरि 1700 त घाइते छन् भनिएको छ।
एकदम।
त यो छ नि त चेपुवा त यो छ। अब यो सबलाई व्यवस्थापन गर्ने अहिलेको मूलभूत दायित्व र चुनौती भनेको त्यही नै हो। अब त्यतातिर एक दिन पनि छलफल छैन। अब को मन्त्रीमा जाने, को त्यहाँ राजीनामा दिनुपर्ने, दिने कि नदिने, दिइहाल्नु पर्यो भने पनि मैले भनेको मान्छे मेरो ठाउँमा जान्छ भने मात्रै नत्र हुँदैछ। अनि नयाँ कुरा हो त यो त हिजैदेखि थियो नि। साथीहरू त्यो नभन्नु भन्छन्, अब नभनिकन हुँदैन।
झन् नयाँ भन्थे बालेन शाह स्ट्याटसमा, उनी पनि यसरी मिसिए। अब यहाँ एउटा भन्छन् नि पहिलाको इक्जाम्पल दिएर यिनीहरू फुटिहाल्छन्, टिक्न सक्दैनन्। त्यो के छ डाक्टर साहब इतिहास हेर्दाखेरि यस्ता कुराहरू?
अनि इतिहास हेर्दाखेरि त के टिक्थे र उनीहरू होइन, तर त्यो हाम्रो विषयवस्तु होइन। उनीहरू टिकुन् फुटुन् त्यो उनीहरूको कुरा भयो। हाम्रो भनाइ चाहिँ के भने त्यसको औचित्य चाहियो। जस्तो अब प्रधानमन्त्रीको कुरा त रहेछ, बालेन शाहले अस्ति नै प्रधानमन्त्री भएको भए त सबैले बन भनेकै थियो नि त। अनि त्यो सबै क्यालकुलेटिभ रहेछ नि त, यसो गर्ने यसो गर्ने, अन्तरिम सरकार बनाउने, यस्तो गर्ने यस्तो गर्ने यसो गर्ने भन्ने रहेछ उनीहरूको पुरै त्यो रहेछ, त्यो अन्तर्गत रहेछ।
सेटिङ पुरै रहेछ पहिला होइन?
त्यो हो भने अब कुलमानहरूले पनि किन यस्तो गर्नुपर्ने त? उनीहरूको तर्फबाट एउटा पात्र थियो पठाइदिनु, आफू दल निर्माणमा लाग्नु, हामी पनि त्यसमा जोडिन्थ्यौँ। कुलमान कुनै बदनाम पात्र त थिएनन् त्यति बेला, हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो। अब हतपत सरकारमा जाने अनि प्रोक्सी वार गर्ने, त दल खोल्न लगाउने, एउटा लाचार छायालाई अगाडि सारेर यता दलको गतिविधि गर्न पनि लगाउने, अनि मन्त्रालयमा पनि हालिमुहाली गरिरहने र माल कमाउने, चुनाव खर्च जुटाएर चाहिँ चुनाव जित्ने, यो त पुरानै हो नि त, नयाँ हो यो।
त्यस कारण हिजोदेखि दलहरू सरकारमा रहेरै चुनाव गराउनेमा नित्य जोड दिन्थे होइन।
भन्
अनि त्यसमा र यसमा के फरक छ त? जस्तो मैले भन्थेँ नि त, कुलमानलाई हटाइयो गलत भयो, अनि कुलमानले हटायो त्यो कसरी सही भयो त फेरि?
त्यो त प्रतिशोधै भइगयो।
त्यस कारण उनले हटाउँदा गलत हुने, यिनले हटाउँदा सही हुने, त्यो त हुँदैन होला नि त। भइआएको यही छ। तर यहाँ के भयो, कुलमानलाई हटाउनु गलत थियो भन्नेले यो हटाउनु गलत थियो भन्दै भन्दैन। अब त्यस्तो हो भने त अनि के बोलाइ भयो र त्यसमा त? जुन पनि निकाल्नु गलत हुन्छ। 4 वर्षका लागि उसलाई दिएको हुन्छ, नियमअनुसार काम गरेन भने हदै दण्ड दिए पनि केही फरक पर्दैन। तर यसरी चलाउनु भनेको अस्थिरता र प्रतिशोध हुन्छ, त्यो चाहिँ गर्न पाइँदैन।
अब यतापट्टि डाक्टर साहब, यतापट्टि मिलेपछि काङ्ग्रेस एमाले पनि मिल्छन् भन्ने कुरा त पहिलादेखि मिल्दै आएका भनिन्छ, तर मिल्नै पर्ने बाध्यता यिनीहरू भए प्रचण्ड लगायत।
अब त्यो त भनिहालियो नि, जस्तो तिनवटा अब बालेन, रवि इत्यादि मिल्नुहुन्छ र त्यसलाई हामी बल गरिकन औचित्य देखाउन खोज्छौँ भने ती तिनवटा मात्रै पो दुश्मन त होइन नि। उनीहरूको काम गर्ने कायदासँग हामी सहमत छैनौँ, उनीहरूको कुशासनले गर्दा आजको स्थिति आयो, त्यो कुरा हामी भन्छौँ। तर मिल्नै हुँदैन त हामी भन्न सक्दैनौँ नि। हामी चाहिँ मिल्ने अनि उनीहरू चाहिँ मिल्दै नमिल्नु पर्ने भन्ने अपेक्षा नै गलत छ। राजनीति हो त्यसमा। जस्तो अहिले नै भनौँ न, राष्ट्रिय सभाको कुरा आइरहेछ, त्यसमा चाहिँ भागभन्डाको कुरा थियो। भने जति भाग माओवादीले पाएन ऊ पन्छिने भयो भन्ने मैले सुने। भने जति भाग पाएको त उतै जोडिन्थ्यो, भने जति भाग पाएन ऊ जोडिएन। के भनियो, भारतबाट फर्केर आएको हुनाले मन्त्रणा त्यस्तै आयो, काङ्ग्रेस माओवादीसँग एमालेसँग चाहिँ गठबन्धन नगर्ने भयो। अलिकति त सिँगारी पनि हरायो, चितुवा पनि करायो भने जस्तो त भयो। त्यसकारण मिल्ने बिग्रिने उनीहरूको कुरा भयो होइन। अब राजनीतिमा त्यस्तो हुन्छ नै, लाइक माइन्डेडहरू एकदम आउँछन् नै। त्यसलाई हामीले किन हिजो हामीले चाहिँ नकारात्मक नेगेटिभिटी र चाहिँ यो निषेधको हिसाबबाट बढी गतिविधि गर्ने गऱ्यौँ क्या, त्यो गलत रहेछ। निरपेक्ष रूपमा झोला बोक्नु, निरपेक्ष रूपमा विरोध गर्नु, ती जब दुवै चाहिँ अतिवाद हुन्। हामीले चाहिँ मध्यमार्गी भएर, बुद्धले पनि त्यही भनेको छ, एक्सट्रिमिजमले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन, मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ भनेको छ। हामीले पनि त्यसरी नै हेर्नु पर्यो। राम्रो गरेको छ भनेदेखि जस्तो यिनीहरूले पनि हिजो त्याग गरे, बलिदान गरे, 14 वर्ष केपी ओली जेल बस्दा यत्रो जनयुद्ध गरेर गणतन्त्र ल्याउँदा चाहिँ हामीलाई स्वाद लाग्ने। अब अहिले उनीहरूले त्यसमा हालिमुहाली गरे भनेर बेस्वाद लाग्ने त्यो त भएन नि। त्यसकारण उनीहरूले आजको दिन ल्याउनु उनीहरूको सकारात्मक कुरा भयो, तर त्यसलाई आफ्नो फाइदाको लागि दुरुपयोग गर्नु चाहिँ नकारात्मक कुरा भयो। फलस्वरूप जेनजी विद्रोह आयो, होइन भने त त्यो जेनजी पनि त्यो आगो लगाउने, मान्छे मार्ने परिस्थिति निर्माण गरिराखेको छ। केपी ओलीले त्यो आतङ्कवाद हो पनि भनिरहेका छन्। औचित्य सिद्ध नगर्ने भने चिज त्यतैतिर जाने हो नि त। त्यसकारण हामी चाहिँ मध्यमार्गी भएर चिजलाई बुझ्नुपर्छ, राम्रोलाई हामीले सराहना गरिदिनुपर्छ, नराम्रोलाई हामीले चाहिँ आलोचना गरिदिनुपर्छ, ताकि त्यो नराम्रो गर्ने पनि सुध्रिनु सक्छ। हाम्रो चाहिँ विध्वंसक भयो यहाँ होइन, जस्तो माओवादीलाई हिजोसम्म आतङ्कवादी भन्ने चाहिँ लखेट्ने कुरा भयो।
हो,
जब ऊ चाहिँ शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा सबभन्दा क्रान्तिकारी ऊ भयो फेरि।
एकदम।
त्यसकारण यो एक्सट्रिमिजम हो, यसले चाहिँ ठिकसँग चिजलाई नबुझेको भन्ने हुन जान्छ र त्यो मूर्खता चाहिँ गर्नु हुँदैन भन्ने खालको मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
जस्तै डाक्टर साहब, नेपाली काङ्ग्रेसको कुरा गर्दा हिजो निधिले त झनै कुटाइ नै खाए, यो विशेष महाधिवेशन र महाधिवेशनले यो के रडाको आइरहेछ डाक्टर साहब, यसलाई भनिदिनुहोस् त।
अनि यो त मैले भनिहालेँ, मेरो विचारमा यो एउटा टाइम बाइङ हो। यसो गर्दै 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 अब जस्तो गर्दा गर्दै राष्ट्रिय सभामा त 8 जना लठुवा त भर्ती गर्ने भइ नै हाले, शेरबहादुरले महासचिवहरूले त्यसलाई अस्वीकार गरे होइन, बहिष्कार गरे इत्यादि गरे, एउटा त्यो हुने भयो। भोलि टिकट दिने कुरा छ र शेरबहादुर आफै टिकट इस्यु गर्न चाहन्छन्, त्यो गरेपछि आफ्नो बहुमत त रहेको रह्यो हुने भयो नि त। दोस्रो यो भयो। तेस्रो चाहिँ अनन्तकालसम्म पार्टी आफ्नो पकडमा राखी छोड्ने जुन चलन छ हिजोदेखि, गिरिजाहरूकै पालादेखि होइन, काङ्ग्रेसहरू कोइरालाहरू यसो गर्छन् भन्ने आरोप थियो देउपाको, होइन रहेछ नि त, आफू नै उस्तै रहेछ नि त। त्यसकारण अनन्तकालसम्म पार्टी हत्याइरहने त्यो हुने भयो। तेस्रो चाहिँ त्यहाँ एउटा स्वार्थ समूह छ नि त, देउपाले मात्रै भन्नु हुँदैन नि त, त्यहाँ त स्वार्थ समूह एउटा जस्तो गगन थापाहरू आफै पनि वरीयता प्राप्त नेताहरू त होइनन्। त्यहाँ त्यो राठोर भन्ने, किशोर राठोर भन्नेको म सुनिरहेको हुन्छु, मेरो कार्यकर्ता हो गगन थापा त। सबै तपाईँ हामीलाई थाहा छ, निधि पनि यिनीहरूभन्दा सिनियर हो, राठोर पनि सिनियर हो, गच्छदार पनि यिनीहरूभन्दा सिनियर, सिटोला उनकै कार्यकर्ता देखिरहेको छौँ हामी।
सिटौला पनि भनिरहेको छ नि गगन थापा त।
यो चाहिँ पुस्ताको लडाइँ पनि हुन सक्ने हो यो हिसाबले। अब अहिले चाहिँ गगन थापाहरूको खासियत चाहिँ के हो भनेदेखि अब अहिले जेनजी विद्रोहको कुरा भइरहेछ, यसले गर्दाखेरि सिङ्गो काङ्ग्रेस पार्टी नै बढारिने हो कि भन्ने चिन्ता छ र यो चाहिँ अनेकौँ युवा काङ्ग्रेस दस्ताको चाहिँ भाग्य र भविष्यको कुरा भयो। त्यसको एउटा प्रसव वेदना पनि गगन थापाहरूको माध्यमबाट आएको हुन सक्ने भयो। तर अब यहाँ त्यो छैन नेपाल, होइन? यहाँ आफूलाई भयो भने 10 खुन गरे पनि माफ हुन्छ, आफूलाई भएन भनेदेखि लोकतन्त्र पनि बढ्ता हुन्छ यहाँ फेरि। अब लोकतन्त्र ल्याएको थियो त खराबी केही थिएन नि, तर यो लोकतन्त्रलाई उनीहरूले निजीकरण गरिदिए, खराबी मात्रै देखियो।
जस्तै विशेष महाधिवेशन पनि अब आह्वान गरिसके महामन्त्रीको हैसियतमा गगन थापाले भन्दैछन्, शेखर भए पनि जो भए पनि सभापति बन्न तयार छौँ, विशेष महाधिवेशन गरेर छोड्ने भन्दैछन् आज पनि। यो चाहिँ के हो त भनाइ? यो त भाडा बुक गरिसके हलको भृकुटी मण्डपमा।
अब मैले सुनेको नेपाली काङ्ग्रेसको विधानमा यो व्यवस्था छ अरे, 50% भन्दा माथि 45% भन्दा माथिले विशेष महाधिवेशन माग गर्दाखेरि बोलाउनै पर्ने बाध्यात्मक वैधानिक व्यवस्था छ अरे। अब त्यो हो भने त्यो 54% चाहिँ विशेष महाधिवेशन माग गरेको भन्ने छ। त्यसो भने त्यसलाई लिएर चाहिँ पार्टीले विचार विमर्श गर्नु पर्यो र चाहिँ पार्टीको प्रक्रिया अनुसार त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो। अब त्यसमा त म कुनै बढी देख्दिनँ, तर उनीहरू त्यतातिर नगइकन यो फाइट टु फिनिसमा गए जस्तो देखिन्छ। त्यसकारण मैले विगत समयदेखि भनिराखेको काङ्ग्रेसको विभाजन ढिलो चाँडो अवश्यम्भावी छ, त्यो गलत हो तर हुन्छ चाहिँ त्यही।
तर अब यो अवस्थामा पनि हुनुपर्ने हो नि त खास विभाजन होइन, सक्ने स्थिति हो भने त यो गगनहरूले।
अब भनौँ न यो विभाजन नहोला भन्नु पनि छैन नि त। त्यसकारण मैले भने किनभने यो जस्तो उनीहरूले यहाँ वैधानिकताको प्रश्न, वैधानिक व्यवस्थाको प्रश्न ल्याए, यो एउटा भ्यालिड क्वेसन हो नि त। यदि त्यहाँ वैधानिक व्यवस्था छ भने त्यो वैधानिक व्यवस्थालाई इग्नोर गर्नु त अटेर हो नि नेतृत्वको। सँगसँगै नेतृत्वले चाहिँ बहुमतको कुरा लिएर आयो भनेदेखि त्यसमा निर्णायक के हुन्छ? जस्तो कतिको भनाइ मैले के सुने भनेदेखि सभापति व्यवस्था सभापतीय व्यवस्था हो, महासचिव भनेको सभापतिलाई सहयोग गर्ने संरचना हो भनिरहेछ। अब के छ त विगत कालमा काङ्ग्रेस पार्टीको चाहिँ अभ्यास के हो त, त्यसको इतिहास के हो, त्यसको आधारमा उनीहरूले निकास दिनुपर्ने हुन्छ। तर उनीहरू निकास दिनेपट्टि किन हुँदैनन् भने यो चाहिँ वैधानिक र वैचारिक लडाइँ होइन, यो स्वार्थ र पदको लडाइँ हो। जब यो पदको लडाइँ हुन्छ, स्वार्थको लडाइँ हुन्छ भनेपछि त फाइट टु फिनिस हुन्छ कि त छैन। विगत समयमा पनि त शेरबहादुरलाई नै निकालिदिएको थियो गिरिजाले। अब अहिले पनि गगन थापालाई नै निकालिदियो भने पनि मेरो विचारमा निकाल्यो हुन्छ, 54% विभाजित भएर जान्छ, हुने त त्यही नै हो। अब के हुन्छ त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ।
हर्क साम्पाङ धरानका मेयर अहिले पार्टी खोजेर एक हिसाबमा लागेका छन्, उनको छुट्टै किसिमको एउटा मान्छे उतारेको देखिन्छ। पूर्वी भेगमा जुन हिसाबको लहर देखिन्छ, यो कस्तो किसिमको देखिन्छ डाक्टर साहब उहाँको एउटा राजनीति?
अनि त्यो त अब हर्क साम्पाङले चाहिँ माटो र संस्कृति भनेर एउटा पृथक राजनीतिक धार, एउटा राजनीतिक दल नै खोलेर अगाडि बढ्न खोजेको देखिन्छ। अब दलीय व्यवस्थामा त्यस्तो कुरालाई हामीले स्वागत नै गर्नुपर्छ। अब भोलि त्यसलाई जनमानसले कसरी लिन्छ, कसरी हेर्छ, त्यो चाहिँ भोलिको कुरा हुन्छ। तर उनको प्रयासलाई हामीले अहिले नै निरुत्साहित गरिरहनु आवश्यक भएन। दलहरूले हर्क साम्पाङ जस्तो प्रवृत्ति र पात्रलाई पनि समायोजन गर्दै लिएर हिँडिदिएको भए, जस्तो मेरो त भनाइ के थियो भने हर्क साम्पाङ, गोपी हमाल, यहाँ बालेन शाहहरूको उदय भनेको चाहिँ दलहरूले चाहिँ नगरपालिकालाई ठिकसँग सम्बोधन नगर्दाको परिणाम हो। जस्तो एकैचोटि हुने, जस्तो गगन थापाहरू नै भनौँ न, एकैचोटि उनीहरूलाई चाहिँ सांसद हुनु पर्यो। अहिलेसम्म अहिले गगन थापा चौथोचोटि सांसद भोग गर्दैछन्, 20 वर्ष त यही भइगयो।
हो, हुँदैन।
कति वर्ष भयो होला गगन थापा? हद भयो 48 वर्ष भयो होला।
48 हो।
भनेपछि त 25 वर्षमा उनीहरू चाहिँ सांसद हुन थाल्यो। त्यो त सांसद हुने उमेर होइन नि, त्यो भनेको त वडा अध्यक्ष हुने, मेयर हुँदै सांसद भिडेर प्रधानमन्त्री हुने, त्यो हो नि त प्रक्रिया। अब यहाँ त्यस्तो केही पनि छैन,
यहाँ त हर्क आफै अब म प्रधानमन्त्री भनिरहेको छ।
यिनीहरूले सिकाएको हो नि। त्यो कहाँबाट आयो त, त्यो स्रोत के हो त त्यसको? तिमीहरूले जे हुँदा पनि हुन्छ भने म किन, जस्तो मैले नै भनौँ न, म पनि प्रधानमन्त्री हुन्छ के भनिदिन्छु, किनभने सुशीला कार्की हुँदा हुन्छ भने मैले हुँदा किन हुँदैन? त्यस कारणले जसले जे गरे पनि हुने, जसले जे भने पनि हुने यस्तो स्थिति आयो। किन भनेपछि वरीयता पनि भएन, योग्यता पनि भएन, विज्ञता पनि भएन, लोक लज्जा केही पनि भएन क्या। मैले भने नियुक्तिको आधार चारवटा हुन्छ भनेर, नाता, पैसा, व्यभिचार, बाह्य। यो चारवटामा नपर्नेहरू जस्तो अहिले नै भनौँ न, अब अधिकांशले सुरेन्द्र केसी भनेको थिए, क्याबिनेटमा भनेको थिए कि थिएनन्?
एकदम।
खोइ त उनीहरूले बनाएर हिँडे, यिनीहरूलाई नै बनाएर हिँडे, अब यिनीहरूलाई नै तिमीहरू राजीनामा दिएको भन्न थाले। अब त हिजै गलत मान्छे यो हिसाब थियो भने उनीहरूले आफ्नो हिसाबबाट अगाडि बढ्नुपर्छ कि जस्तो बालेन शाहको त्यसमा नैतिकता देखियो, मलाई उनलाई प्रधानमन्त्री हुँदा पनि म हुँदैन भनेर भनेर जित्यो नि त उनको। मान्छेको पोलिटिकल एसेट यसरी बन्छ क्या। अब कुलमानहरू विवादमा आउन थाले, जगदीश खरेलहरू विवादमा आउन थाले, अब यहाँबाट मान्छेहरू चिनिन्छ क्या,
यतापट्टि हर्क साम्पाङ कुलमानहरूसँग मिल्न सक्दैन डाक्टर साहब, यसो हेर्दा आखिरी हेर्ने हो भने तर मिल्दैन भन्छन् उनी।
सक्छन् भन्छन् त राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन। मेरो विचारमा 11 तार उनीहरू मिल्छन्।
चुनाव अहिले तत्काल फाल्नु हुने जस्तो देखिएन नि डाक्टर
त्यो त अब यो स्थिति ल्याउनेलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। किनभने मैले चाहिँ के भनेको छु भनेदेखि चुनाव गराएर अस्थिरता गराउन चाहेको भने चुनाव गराएर, नगराएर अस्थिरता चाहेको भने नगराएर। यसको सिद्धान्त चाहिँ यति मात्रै हुन्छ। व्यवहारमा के हुन्छ त्यो चाहिँ काल्पनिक कुरा हुन्छ। म जस्तो अनुसन्धानमा विश्वास गर्ने विद्यार्थीले काल्पनिक कुरा गर्दै हिँड्नु राम्रो हुँदैन। सिद्धान्त चाहिँ यसको यही हो। जस्तो देखिसक्यो नि, अब 3जना मन्त्री त्यहाँबाट बाहिरिन्छन्, 3जना बाहिरिने बित्तिकै आफ्नो अनुकूलको 3जना फेरि सुशीला कार्कीले लान्छन्, तिनीहरू पनि डमी नै हुन्छन्। फेरि आधारभूत मान्छे त्यहाँ पुग्दैन, हामी जस्तो मान्छे त्यहाँ पुग्दैनौँ। त यो क्रमशः देश सिद्ध्याउने खेल हो नि त यो। अब के हुन्छ तपाईँ पर्खेर हेर्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
ल हस्, धन्यवाद।